सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषयलाई थप प्रश्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले दुई तीनवटा विषयलाई सँगै निहाल्दैछौँ। यो प्राविधिक पाटोबाट चाहिँ कृषि क्षेत्र कुन अवस्थामा गुज्रिएको छ र हामीले पशुपालन व्यवसायका जुन प्राविधिक कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, एउटा पाटो यो भयो। र यसै बिचमा भोलि अर्थात् मङ्सिर 2 गते एउटा यस्तो कार्यक्रम हुँदैछ जुन पशु प्राविधिक लगायत पशु क्षेत्रमा काम गरिराख्नुभएका किसानहरूको लागि पनि त्यो आवाज बन्न सक्छ। बृहत राष्ट्रिय भेला हुँदैछ, जुन भेला नेपाल para veterinary and live stock एसोसिएसनले आयोजना गर्दैछ। हामीले आज यो विषयमा कुराकानी गर्दैछौँ, अर्थात् यो दुई तीनवटा विषयलाई चाहिँ प्राविधिक पाटोबाट र अहिले तीनवटा सरकार छन्, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी सरकारहरूको सहकार्य नहुँदा चाहिँ कृषि क्षेत्र किन अगाडि बढ्न सकेको छैन, अर्थात् सहकार्यको कतिको खाँचो हुन्छ व्यावसायिक कृषिमा, हामी यो विषयलाई पनि नजिकबाट निहाल्दैछौँ। र यसै एसोसिएसनका अध्यक्ष आज हामीसँग हुनुहुन्छ, हामीसँग रामप्रसाद मेहता हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। लामो समयदेखि यसै क्षेत्रमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ र उहाँले प्राविधिक पक्षमा बोल्नुहुनेछ। अर्थात् भोलिको भेलाले चाहिँ के के कुराहरू मुद्दाको रूपमा उठाउँदैछ, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। मेहता सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है?
यहाँले पनि ठिकै छ।
व्यस्तता केमा छ? अब भोलिको यत्रो कार्यक्रम छ है, बृहत राष्ट्रिय भेला हुँदैछ, यसमै व्यस्त हुनुहुन्छ होला सायद।
एकदम असीमजी, वास्तवमा हामीले नेपालमा पशुपालन क्षेत्रले अथवा कृषि क्षेत्रले जुन अर्थतन्त्रमा गरिरहेको कन्ट्रिब्युसन छ यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने र यसमा संलग्न जुन जनता अथवा किसानहरू हुनुहुन्छ उहाँलाई कसरी सुविधा सम्पन्न अथवा सरल ढङ्गले कृषि पेसा अगाडि बढाउने, यो पेसाले सम्मानित इज्जतको पेसा, सम्मानको पेसा हो, यसले नै हामीलाई आत्मनिर्भर आफ्नो जीविका चाहिँ चलाउन सकिन्छ भन्ने एउटा विश्वासिलो वातावरण बनाउने हिसाबले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका हुन्छौँ। र यस सन्दर्भमा हामीले अहिले तीन तहको सरकार र तीन तहको जनशक्ति, सरकारी, गैर सरकारी, निजी क्षेत्रमा काम गर्ने प्राविधिक जनशक्तिहरू बिचको संयोजनबाट एउटा ठोस समन्वयका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले यो हामी अगाडि बढ्न खोजिरहेका छौँ।
यो प्राविधिक पाटोबाट हेर्ने भने चाहिँ आज लाइभ स्टकको सेक्टर चाहिँ कसरी अगाडि बढेको छ, कस्तो छ? हामीले किसानहरूले चाहिँ, हाम्रा किसानहरूले प्राविधिक सेवा पाइराखेका छन्, कस्तो छ?
अब यस्तो छ, मुख्य कुरो के हो भने अहिले पशुपालन क्षेत्र एउटा वैकल्पिक रोजगारको क्षेत्र बन्ने सुरुको क्रममा छ। किनभने वैदेशिक रोजगारमा जुन फर्किने युवाहरू हुनुहुन्छ उहाँहरूले नेपालमा आइसके पछाडि अब के गर्ने भनेपछि कृषि पेसा, त्यसमा पनि के गर्ने, पशुपालन क्षेत्रमा अलि लगानी गर्ने हिसाबले उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर समस्या कहाँ भयो भने अब अरू ठाउँमा गर्ने, हेर्ने र यहाँ नेपाल फर्किने र त्यो जनशक्तिलाई यो व्यवसाय गर्दाखेरि के के समस्या आउँछ, स्रोत साधनहरू के के आवश्यक पर्छ लगायतको विषयवस्तुमा हाम्रो परिवेश कस्तो छ लगायतको विषयमा डिटेल अध्ययन नगरी व्यवसाय गर्दाखेरि कतिपय सफल नभएको, कतिपय फेरि त्यो व्यवसाय छोडेर विदेश जानुपर्ने अवस्था बनेको लगायतको विषयहरू छ। त्यसकारण हामीले के भनिरहेका छौँ भने मुख्य रूपमा जुन एक नम्बरमा प्राविधिक जनशक्तिहरू किसानको घर दैलो अथवा उत्पादन क्षेत्रमा पुग्नु पर्यो। अर्को कुरा के हो भने जुन स्रोत साधनहरू आवश्यक पर्छ त्यसको उपलब्धता पनि त्यत्तिकै नै जरुरी छ, त्यो हुनु पर्यो। र तेस्रो कुरो के हो भने जुन प्रविधि, जुन नयाँ प्रविधिहरू आइरहेको छ त्यो जसले उत्पादन क्षेत्रमा काम गरिरहेको छ उहाँहरूको अपडेट हुनु पर्यो, नलेज अपडेट हुनु अथवा प्रविधि चाहिँ उहाँको घर गोठसम्म पुग्नु पर्यो भन्ने हिसाबले यो तिनटै संयोजन, प्रविधि, प्राविधिक र स्रोत साधनको उपलब्धता बेगर पशुपालन क्षेत्रले फड्को मार्न सक्दैन भन्ने हिसाबले हामीले तिनवटाको संयोजन साथ अगाडि बढ्दैछौँ। र यसमा पनि मुख्य रूपमा प्राविधिक जनशक्ति हो जसले हरेक क्षण किसानहरूमा आइपर्ने समस्याहरूलाई सम्बोधन गर्ने, उहाँहरूलाई अब कुनै पनि जिज्ञासा अथवा गुनासो अथवा कुनै पनि प्रब्लमहरू छ भने कसरी सेटलमेन्ट गर्ने, कसरी गर्दा बेस्ट हुन्छ भन्ने हिसाबले फिडब्याक दिने लगायतको काम प्राविधिक जनशक्तिले काम गरिरहेको छ। र यसको उपलब्धता अहिले हेर्ने हो भने सरकारी क्षेत्रबाट साह्रै न्यून छ, एकदम थोरै छ। र हामीले के गर्यौँ भने एक गाविस तत्कालीन एक गाविस एक प्राविधिक भनेर पशुपालन र कृषितिरको लगभग 3000 जनशक्तिलाई पनि व्यवस्थापन गर्यौँ। भनेपछि सरकारी संयन्त्रले पहिले तत्कालीन अवस्थामा त्यही 12-14% सेवा प्रवाह गरिरहेका थियो। त्यतिखेर हामीले के भन्यौँ भने यो यतिले मात्रै हुँदैन, प्राविधिक जनशक्ति थप्नुपर्छ भनेर गभर्मेन्टले कृषि र पशु सेवातर्फको 3000 जनशक्ति प्रत्येक गाउँपालिका त्यति गाविसमा थप्ने काम गर्यो र अहिले त्यो गाउँपालिका विभिन्न पालिका अन्तर्गत काम गरिरहेको छ। त्यो जनशक्ति लगायत सरकारी संयन्त्रबाट दिने सेवाहरू र निजी क्षेत्रले अझै योभन्दा धेरै ठुलो कन्ट्रिब्युसन छ निजी क्षेत्रमा काम गर्ने प्राविधिक साथीहरूको, त्यसलाई पनि व्यावसायिक रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यो जनशक्तिलाई पनि कसरी गभर्मेन्टले युटिलाइजेसन गर्छ, यो तिनटै संयोजन मैले सरकारी, गैर सरकारी र निजी क्षेत्रको साथीहरूको संयुक्त संयोजनबाटै यो लाइभस्टक क्षेत्रले फड्को मार्न सक्छ। त्यसकारण यसलाई एउटा सही र विश्वासिलो वातावरण बनाउन आवश्यक छ। यसमा गभर्मेन्टले पोजिटिभ रोल खेल्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो।
जस्तो यहाँले भन्नुभयो तीन प्रकारको जनशक्तिको कुरा पक्कै पनि सहकारी भएन भने यो समृद्धको कुराहरू हाम्रो नारा मात्रैमा सीमित हुन्छ। पक्कै पनि यो अर्को पाटोमा चाहिँ तीन प्रकारको सरकार, जसको केन्द्रीय सरकार, सङ्घीय सरकारको आफ्नै दम्ब छ, प्रदेश सरकारको पनि त्यस्तै छ, तर स्थानीयको पनि त्यस्तै छ। तर एकले अर्कोलाई चाहिँ सहकारी गर्नुभन्दा पनि आफै चाहिँ म चाहिँ ठुलो हो अथवा यहाँको लागि चाहिँ म ठुलो हुन सक्छु भन्ने खालको दम्ब धेरै ठाउँमा छ। हामीले यो पक्कै पनि धेरै ठाउँमा यही देखेर भनेका छौँ। यो सहकारी नहुँदा कृषिमा परिराखेको प्रभाव कस्तो छ?
यो अहिलेको वर्तमान अवस्था हेर्ने हो भने यो मुख्य चुनौतीको विषय बन्न पुगेको छ। तीन तहको सरकार छ। तपाईँ हामी नेपाली जनताले नै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो र त्यही अन्तर्गतको संविधानले तीन तहको गभर्मेन्ट बनाउने र यसको मुख्य ध्येय के हो भने जुन नेपाली जनता छ आवश्यक सेवा सुविधाहरू घर आफ्नो पहुँचमा अथवा जहाँ उहाँहरू बस्नुहुन्छ त्यहाँ चाहिँ सरल रूपमा सेवा पहुँच पुग्छ भन्ने हिसाबले नै यो व्यवस्थाहरू गरिएको हो। तर दुर्भाग्य कहाँनिर भयो भने सङ्घ, प्रदेश र स्थानीय तह तीन किसिमको सरकार सञ्चालन भइराख्दाखेरि तिनटै जुन संविधान तह कार्य विस्तृतीकरणले तीन तहको कामहरूलाई डिफाइन गरिएको छ र तीन तहको कामलाई यदि कानुनी तह व्यवस्थित गर्ने र आफ्नो आफ्नो कार्यक्षेत्रभित्र बसेर यदि सुरक्षित ढङ्गले काम गर्ने वातावरण बन्यो भने यो चाहिँ एउटा भोलि गएर रिजल्ट नतिजा देखाउने खालको अवस्था बन्थ्यो। तर भएको छ के भने हुन त सुरुवाती अवस्था छ, सबै कुरो अहिले नै हामीले मूल्याङ्कन गर्ने बेला पनि भएको छैन। तर कुरा कहाँनिर छ भने सङ्घले गर्नुपर्ने कृषि विकास कार्यक्रमहरू के के हो त? जस्तो ऐन नियम नीति निर्माणको कुराहरू जुन आवश्यक पर्छ सङ्घीय सरकारले गर्नुपर्ने, त्यसमा फोकस भएर अगाडि बढ्नुपर्ने जरुरी छ। किनभने सङ्घीय सरकारले कुनै पनि ऐन कानुन डिफाइन नगरीसम्म प्रदेश र स्थानीय तहले कानुन बनाउन नसक्ने खालको अथवा बनाइहाल्यो भने त्यो मिल्ने जुल्दै भयो भने बदर हुने अथवा त्यो क्यान्सल हुने खालको जुन एउटा व्यवस्था छ। त्यसकारण सङ्घले ऐन नीति नियम के के चाहिने हो यस क्षेत्रको लागि त्यसमा चाहिँ जोड दिने र प्रदेश र स्थानीय तहले उत्पादनको क्षेत्रमा जुन संविधान त नै अधिकार दिएको छ त्यसमा जोड दिएर यस क्षेत्रले व्यवस्थित गर्नुपर्ने भयो। तर समस्या कहाँनिर भयो भने हामीले पशुपालन अथवा कृषि क्षेत्रलाई जहिले पनि सङ्घीय सरकारले प्राथमिकतामा राखेन। यति धेरै दुई तिहाईभन्दा बढी पपुलेसन यो क्षेत्रलाई इन्गेज छ र यसमा बजेटको रेसियो हेर्दाखेरि एकदम न्यून छ, त्यसकारण बजेट बढी दिनुपर्छ भनेर कुरा गरिरहेका थियौँ। त्यो हिसाबले अहिले तीन तहको सरकार हुँदाखेरि बजेटको रेसियो तुलनात्मक अलिक बढेको पनि छ। तर समस्या कहाँनिर भयो भने अहिले सङ्घीय सरकारले पनि पहिलेको जुन सोच थियो, पुरानो शैलीबाट जुन काम गरिरहेको थियो त्यसबाट फरक ढङ्गले अगाडि बढ्न सकिरहेको छैन, होइन? भने प्रदेश सरकारले पनि अब नयाँ भए पनि एउटा कृषि क्षेत्रलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने हो त्यो हिसाबले उहाँहरूले पनि संयोजन गर्न सक्नु भएको छैन। मुख्य कुरो प्रदेशले हेर्ने हो भने अहिले अनुदानको कार्यक्रमलाई प्राथमिकताको साथ अगाडि बढाइरहेको छ र कृषिमा दिने अनुदानको कुरा गर्ने हो भने तपाईँहरूले पनि अब यो क्षेत्रलाई राम्रोसँग नजिकबाट हेरिराख्नु भएको छ, व्यवस्थित छैन, सुरक्षित छैन, विधि सम्मत पारदर्शी ढङ्गले गएको छैन र यो यस क्षेत्रलाई नै कृषि क्षेत्रलाई यसले विवादित बनाइरहेको तपाईँहरूले पनि अनुभव गर्नुभएको कुरा हो। त्यसकारण हामीले यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरो एउटा उठाइरहेका छौँ। र तेस्रो कुरा के हो भने स्थानीय तहले जुन कृषि र पशुपालन क्षेत्र जहाँ प्रमुख रूपमा स्थानीय तहमा किसानहरू बस्नुहुन्छ त्यो ठाउँमा प्राथमिकताका साथ आधारभूत कृषिका पशु सेवाका कार्यक्रमहरूलाई प्रभावकारी उत्पादन बढाउने हिसाबले चाहिँ अगाडि बढाउनु पर्ने हो। तर समस्या कहाँनिर भएको छ भने स्थानीय तहको पनि प्राथमिकतामा कृषि क्षेत्र परेको छैन। हुन त केही स्थानीय तहले पालिकाहरूले धेरै नै राम्रो बजेट सहितको यो कार्यक्रमहरू अगाडि बढाइरहेको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर अधिकांश स्थानीय तहले कृषि पशुपालनको क्षेत्र, उत्पादनको क्षेत्रमा लगानी गर्नुभन्दा सडक निर्माण अथवा डोजर, तपाईँहरूलाई थाहा छ अहिले डोजर आतङ्क भनेर पनि यहाँहरूले नै अगाडि बढाइराख्नुपर्छ, न्युजहरू आइरहेको छ। यो क्षेत्रलाई प्राथमिकता दिने र उत्पादनको क्षेत्रहरूलाई कमजोर बनाउने। र तपाईँ हामीले सबैलाई थाहा छ, जुनसुकै मुलुक जब आफ्नो उत्पादन आफ्नै प्रविधि, आफ्नो प्राविधिक जनशक्ति उत्पादन गर्ने, आफ्नो स्रोत साधन परिचालन गर्ने र उपयुक्त रूपमा उत्पादन गर्न सक्ने, उत्पादनको क्षेत्रलाई सुरक्षित बनाउन सक्यो भने कुनै पनि देश आर्थिक रूपमा समृद्ध भएको इतिहास छैन। त्यसकारण हाम्रो आग्रह के हो भने हामीसँग भएका उत्पादन क्षेत्रहरूलाई आइडेन्टिफाई गर्ने र सबल ढङ्गले आफ्नो उत्पादनहरूलाई आत्मनिर्भर बनाउने र बढी भएको उत्पादन चाहिँ निर्यात गर्ने वातावरण बनाउने सक्ने खालको एउटा अवस्था बन्यो भने देश चाहिँ समृद्धिको दिशामा जान्छ र त्यसमा जोड दिनुपर्छ। त्यसकारण हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा जुन हिसाबले अहिले कोअर्डिनेसन भइरहेको छैन अथवा राम्रो इन्भाइरोमेन्ट बनेको छैन, यो बिचमा एउटा ठोस समन्वय हुनुपर्छ र राम्रो इन्भाइरोमेन्टमा कृषि र पशु सेवाको कार्यक्रमलाई अगाडि बढाउने वातावरण र यसमा संलग्न जुन किसानहरू हुनुहुन्छ उहाँले सुरक्षित र गौरवका साथ यो कृषि पेसालाई अगाडि बढाउने खालको एउटा वातावरण बनाउनु पर्छ भनेर हामी यो अभियानमा लागिरहेका छौँ।
किसानलाई सबल बनाउन कृषि र पशु प्राविधिकहरूको ठुलो भूमिका छ। यहाँनिर मूल्याङ्कन भइराखेको छैन, यहाँले भनिराख्नु भएको छ। र सबल बनाउनको लागि साँच्चीकै कति प्राविधिकहरू अब आवश्यक देख्नुहुन्छ नेपालभरि?
यसमा अब ठ्याक्कै यति भन्दा पनि अब मुख्य कुरो के हो भने नेपाल सरकारले अहिले नै अब कृषि र पशु सेवाको तीन तहकै मैले गभर्मेन्टको कुरा गर्दैछु, त्यो गर्दाखेरि त्यही 18-20% कोभरेज होला। सरकारी पहुँच चाहिँ 18-20% किसानको पहुँचमा सरकारी प्राविधिक जनशक्तिहरूको पहुँच छ। भनेपछि 80% किसानहरू अझै पनि प्राविधिक सरकारी सेवाबाट बाहिर रहेको त हाम्रो तथ्याङ्कले देखाइरहेको छ। त्यसकारण अब यदि गभर्मेन्टले सबैतिर अब भनौँ न सरकारी संयन्त्रले प्रयोग गरेर सबै सेवा पुर्याउने अवस्था पनि छैन र सम्भव पनि हुँदैन। त्यसकारण निजी क्षेत्रलाई पनि व्यावसायिक रूपमा प्रमोट गर्नुपर्छ, चाहे त्यो सामग्री सप्लायर गर्ने इनपुट सप्लायर्स होस् अथवा सर्भिस प्रोभाइडरहरू होस्, सबैले अब यस्ता के अरे निजी क्षेत्रलाई पनि त्यत्तिकै प्रमोट गरेर अगाडि बढाउनु आवश्यक हुन्छ। हरेक ठाउँमा त्यसरी नै व्यवस्थापन गरेको हुन्छ। त्यसकारण हामीले के भनिरहेका छौँ भने सरकारी संयन्त्रबाट सञ्चालन हुने जुन कार्यक्रमहरू छ र जुन जनशक्तिहरू परिचालन भइरहेको छ त्यसलाई व्यवस्थित ढङ्गले, पारदर्शी ढङ्गले परिचालन गर्ने वातावरण बनाउने एउटा कुरो। अर्को कुरा के हो भने निजी क्षेत्रमा जुन सर्भिस प्रोभाइड गर्ने प्राविधिक साथीहरू हुनुहुन्छ अथवा अन्य जनशक्तिहरू छ र सँगसँगै जुन स्रोत साधनहरू परिचालन गर्ने, बिक्री वितरण गर्ने जुन विभिन्न संयन्त्रहरू छ उहाँहरूलाई पनि कानुन रूपमा सुरक्षित, व्यवस्थित र यो व्यवसायले अब हामी आफ्नो पेसालाई राम्रोसँग अगाडि बढाउन सक्छौँ र यो चाहिँ अब हाम्रो लागि विकल्प, एउटा ठोस विकल्पको यो व्यवसाय हो, योबाट डाइभर्ट हुनु हुँदैन भनेर एउटा इमान्दारीका साथ व्यवसाय गर्ने वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ। त्यसकारण सर्भिस दिने र लिने बिचको जुन अवस्था छ यसलाई ठोस रूपमा विश्वासिलो बनाउन सकेनौँ भने मलाई लाग्दछ यो क्षेत्र अथवा कुनै पनि क्षेत्र अथवा कुनै पनि हामीले सोचे अनुसारको प्रतिफल दिने र लिने अवस्था बन्दैन। त्यसकारण हामीले के भनिरहेका छौँ भने सरकारी संयन्त्रलाई विकास गर्ने, सकभर किसानको पहुँचसम्म पुर्याउने र निजी क्षेत्रमा काम गर्ने, गैर सरकारी क्षेत्रमा काम गर्ने जुन प्राविधिक जनशक्ति अथवा सामग्री इनपुट सप्लायरहरू हुन्छ उहाँहरूलाई पनि कानुनी रूपमा व्यवस्थित गरेर संयुक्त प्रयासले नै यो कृषि र पशुपालन क्षेत्रलाई रूपान्तरण गर्न सकिन्छ। त्यसकारण यो सबैलाई च्यानलाइज गर्न जरुरी छ भनेर हामी आग्रह गरिरहेका छौँ।
अब लागौँ भोलि अर्थात् मङ्सिर 2 गतेको यहाँहरूको बृहत राष्ट्रिय भेला, यो सङ्गठनको चाहिँ यो कार्यक्रम हुँदैछ, यो कार्यक्रमको विषयमै प्रवेश गरौँ।
हजुर, Nepal para veterinary and livestock association भनेको नेपालमा रहेको प्राविधिक पशु सेवामा संलग्न प्राविधिकहरूको एसोसिएसन हो, साझा संस्था हो।
धेरै पुरानो पनि हो है यो यहाँहरूको सङ्गठन
यो 2047 सालमा हाम्रा सिनियर, हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको।
हो।
नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि विभिन्न सङ्घ सङ्गठनहरू खुल्ने, दर्ता हुने, परिचालन हुने एउटा अवस्था बन्यो र त्यसपछि हाम्रा सिनियरहरूले यो सुरु गर्नुभएको हो। र आज हामी मङ्सिरको 9 गते 30 वर्षमा यो एसोसिएसन प्रवेश गरिरहेको छ र त्यही अवसरमा हामीले यो बृहत राष्ट्रिय भेलाको आयोजना गर्दैछौँ।
ए
र यसले के गर्दैछ भन्दाखेरि नेपालको 753वटा स्थानीय तह र 77वटा जिल्ला गरेर लगभग प्रतिनिधिमूलक सबैले बोलाएर अब त्यो सम्भव त हुँदैन। प्रतिनिधिमूलक लगभग 400 जति प्राविधिक जनशक्तिहरू देशैभरिबाट उपस्थिति हुने र त्यसमा हामीले प्राविधिकको कुरा, कृषकसँग जोडिएका विषयहरू र समग्रमा सुरक्षित र सबल ढङ्गले पेसालाई प्रभावकारी र इमान्दारीपूर्वक कसरी अगाडि बढाउन सक्छ यसमा जोड दिने हिसाबले अगाडि यो बृहत भेलाको आयोजना गरिएको छ। र मुख्य गरेर यहाँले कुरो उठाइहाल्नुभयो, म दुई तिनवटा कुरो यसको चाहिँ उद्देश्य रहेको छ। यो भेलाको उद्देश्य बेगर कुनै पनि कार्यक्रमको आयोजना गरिँदैन, म त्यसमा अलिकति जोड दिन चाहन्छु। एउटा कुरो के हो भने कृषि क्षेत्रमा संलग्न जनशक्ति अथवा सरकारी संयन्त्रहरू जसले यो कृषि क्षेत्रलाई परिचालन गर्ने, व्यवस्थापन गर्ने काममा संलग्न हुनुहुन्छ। अब त्यो हेर्दाखेरि तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घ। र अर्को कुरा जनशक्ति पनि तीन किसिमकै छ, सरकारी, गैर सरकारी, निजी क्षेत्रको छ। यो तिनटै बिचको एउटा ठोस समन्वय गर्ने हाम्रो मुख्य उद्देश्य हो। एउटा राम्रो वातावरण, विश्वासिलो वातावरण यदि बनाउन सक्यौँ र यो तिनवटै बीच संयन्त्र बिचमा राम्रो कोअर्डिनेसन गर्ने, काम गर्ने वातावरण बनायो भने यसले चाहिँ यो क्षेत्रलाई सबल बनाउँछ भन्ने एउटा भएकोले यो एउटा वातावरण बनाऊ, एउटा सकारात्मक म्यासेज देशभरि जाओस् भन्ने एउटा यो आयोजना गरिएको। अर्को कुरा के हो भने तपाईँ हामीलाई थाहा छ कृषिका अनुदानका विषयहरू व्यवस्थित हुन सकेको छैन, पारदर्शी भइरहेको छैन, कति आवश्यक छ, कति चाहिन्छ त्यसको कुनै मूल्याङ्कन नगरिकन आफ्नो हिसाबले बजेट छ, अनुदान राख्ने र वितरण गर्ने परिपाटी छ, यसले व्यवस्थापन गर्नुपर्छ। र सँगसँगै जुन अहिले कृषि किसानसँग जोडिएको जुन उत्पादनहरू छ यसको कुनै पनि मूल्य तोकिएको छैन, बिचौलियाहरूको हाबी छ, यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भनेर यसमा चाहिँ हामी दबाब सिर्जना गर्ने। र तेस्रो कुरो के हो भने जुन प्राविधिक जनशक्तिहरू छ यसलाई चाहिँ परिचालन गर्ने र यसलाई चाहिँ एउटा विश्वासिलो वातावरणको सिर्जना गर्ने भन्ने हिसाबले हामी राखेका छौँ। र चौथो कुरो के हो भने हामी अब पक्कै पनि नेपाल पारा भेटनेरियन लाइभस्टक एसोसिएसन 753 स्थानीय तहमा हाम्रो कार्य समितिहरू छ, प्रदेशमा 7वटा प्रदेशमा हाम्रो प्रदेशिक कार्य समिति छ, सङ्घमा सङ्घको आफ्नै केन्द्रीय कार्य समिति भएकोले 761वटै तहमा हाम्रो समितिहरू छ र लगभग 25,000 भन्दा बढी जनशक्ति हामी प्राविधिक जनशक्ति हामीसँग आबद्ध छ र परिचालन गरिरहेका छौँ। अब यसलाई यदि सङ्गठित रूपमा व्यवस्थित गर्ने र राम्रो ढङ्गले परिचालन गर्न सकेनौँ भने हामीले खोजेको र कृषि क्षेत्रले जुन यो क्षेत्रमा देशको अर्थतन्त्रमा अथवा जुन आर्थिक समृद्धिको कुरा अहिले हामीले गरिरहेको छौँ त्यसमा लिङ्केज गराउन सकिँदैन। त्यसकारण यो जनशक्तिलाई पनि मोटिभेट गर्ने, उत्प्रेरित गर्ने र यो क्षेत्रलाई परिचालन गर्ने हिसाबले यो चारवटा मुख्य उद्देश्यको साथ यो भेलाको आयोजना गरिएको।
जस्तो सङ्घले हुन त पटक पटक विभिन्न विषयहरूलाई, कृषिसँग जोडिएका विषयहरूलाई उठाउँदै पनि आएको छ र यो साङ्गठनिक रूप भनेको एउटा ठुलो आवाज बन्न सक्छ। यति धेरै जनशक्तिहरू आबद्ध हुनुहुन्छ, 25,000 भन्दा बढी भन्नुभयो यहाँले होइन। जस्तो अब भोलिका दिनहरूमा चाहिँ सङ्गठनलाई कसरी अझै मजबुत बनाउँदै हुनुहुन्छ?
यसमा हामीले यो मुख्य कुरो यो पनि हो, हामी तिन चारवटा कुरोले यसमा पनि क्लियर कुरोमा रूपान्तर के अरे डिफाइन गर्न खोजिरहेको छु यो बेलाबाट। एउटा त मैले अगाडि भने कृषिसँग कृषकसँग जोडिएको विषयहरू हामी छलफल गर्छौँ। जस्तै हामीले प्राविधिक सेवा कसरी कृषकलाई पुर्याउने, सोहलियत दरमा किसानलाई ऋण, कृषि ऋणको व्यवस्थापन कसरी गर्ने, पहुँचमा कसरी पुर्याउने, पशु बिमाका कार्यक्रम कृषकको गोठ खेतसम्म कसरी प्रभावकारी ढङ्गले लैजाने, त्यस पछाडि सँगसँगै किसानसँग जोडिएका जुन अनुदान लगायतका कुराहरू छ यसलाई कसरी व्यवस्थापन गर्ने र त्यो र अहिले उठिरहेको कुरो अब किसान वर्गीकरण गरिनुपर्छ र वर्गीकृत भए अनुसारको किसानलाई त्यही अनुसारको कार्यक्रम अगाडि बढ्नुपर्छ भने हामी जोड दिइरहेका छौँ। अब यो किसानलाई एउटै डालोमा राखेर एउटै किसिमले ट्रिट गरियो भने त्यसले अब न्यायोचित हुन सक्दैन, किनभने फरक अब कोही आधारभूत तहको किसान हुनुहुन्छ, कोही मध्यम वर्गको हाई लेभलको किसानहरू हुनुहुन्छ। अब त्यही ढङ्गले हामीले किसानलाई वर्गीकरण र सेवा दिने खालको अवस्था बनाउन सकेनौँ भने यो क्षेत्रले जुन खोजेको अथवा त्यो जनशक्ति जो आबद्ध हुनुहुन्छ उहाँलाई त्यो व्यवस्थापन गर्न सकिँदैन। त्यसकारण किसानलाई वर्गीकरण गर्ने र वर्गीकरण अनुसारको कार्यक्रमहरूलाई लिङ्केज गर्न सकियो भने के आउटपुट निकाल्न सकिन्छ कि भन्ने कुरा हो। अब तपाईँहरूले अहिले पछिल्लो चरणमा हेर्नु हो भने किसानको वर्गीकरण गर्ने यो ठुलो मार्केट लिएको छ।
स्थानीय तहले 4 किसिमले वर्गीकरण गरिदिन्छ, राष्ट्रिय किसान आयोग छ उसले 5 किसिमले वर्गीकरण गरेको छ, प्रदेशले 8 किसिमको वर्गीकरण गरिरहेको छ। एउटै किसानलाई अब फरक फरक मापदण्डले वर्गीकरण गरेपछि कुनै स्ट्यान्डर्ड पनि भएन कि हो।
हो,
त्यसकारण हामीले के भनेको छौँ, उचित एउटा मापदण्डको आधारमा किसानलाई वर्गीकरण गरौँ, एउटै प्रक्रिया सबै तहमा देशभरिको एउटै प्रक्रियाबाट वर्गीकरण गरौँ र त्यही अनुसारको वर्गीकरण गरेर त्यो एउटा मानव परिचय पत्र मात्रै दिएर किसान परिचय बाँड्ने कुरो पनि तपाईँले सुन्नुभयो होला।
एउटै प्रक्रिया हुनु पर्यो यहाँनिर।
त्यो दिएर के हुने छैन। अब त्यो परिचय पत्र देखाएर बसवालाले बस भाडा पनि डिस्काउन्ट गर्नेवाला छैन, होइन? र कुनै सामान किन्दाखेरि सोहोलियत दिनेवाला पनि छैन। तर त्यो जुन वर्गीकृत भएको किसानहरू छ, यदि उहाँहरूलाई त्यही अनुसारको कार्यक्रमसँग लिङ्केज गर्न सकियो भने त्यसले आफ्नो अपेक्षा जुन किसानले गरेको छ त्यसलाई चाहिँ टाइअप हुन्छ प्रोग्रामले र त्यसले उत्पादनमा मद्दत गर्छ भन्ने हाम्रो चाहिँ कुरा हो। त्यसकारण हामीले यो कुराहरू चाहिँ कृषकसँग जोडिएका विषयहरूमा हामी छलफल गर्न खोजिरहेका छौँ, अझै लगायतका विषयहरू छ र यो सँगसँगै प्राविधिक जनशक्ति अथवा हाम्रो सङ्गठनसँग आबद्ध भएको साथीहरूलाई कसरी परिचालन गर्ने विषयहरू पनि महत्त्वपूर्ण रूपमा हामीले लैरहेका छौँ। मुख्य रूपमा के हो भने एक नम्बरमा हामीले नेतृत्व विकास गर्न खोजिरहेका छौँ। 3 तहको सरकार छ। पहिले सङ्घबाट एउटा निर्णय गराउँदाखेरि देशको हरेक युनिटले त्यही कुरो मान्थ्यो, सहज थियो। अहिले त अब यहाँबाट भएको निर्णय कुनै पनि कुरा सङ्घले गर्छ भने कुनै स्थानीय तहले नमान्न दिन सक्छ। त्यसकारण हाम्रो जुन टिम कार्य समितिहरूले काम गरिरहेको छ कुनै स्थानीय तहमा, त्यहाँ यदि उसले उचित ढङ्गले त्यो त्यहाँको स्थानीय सरकारसँग त्यहाँको अन्य स्टेक होल्डर बिचमा नेगोसिएसन गर्ने, डायलग गर्ने, कोर्डिनेसन गर्ने वातावरण बनाउन सकेन भने यो क्षेत्रमा आएको समस्याहरू र अथवा त्यहाँको जुन किसानहरूको आवश्यकता छ त्यसमा चाहिँ त्यसको डिमान्डलाई फुलफिल गराउने अथवा त्यो विषयलाई सम्बोधन गर्ने अवस्था चाहिँ बन्दैन। त्यसकारण मुख्य रूपमा त्यो अवस्था हाम्रो साथीहरूले लिड गर्नुपर्छ र त्यसको लागि चाहिँ नेतृत्व विकास, क्षमता विकास चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ मेजर पोइन्ट हो हाम्रो, होइन? स्थानीय तह अथवा प्रादेशिक अथवा गभर्मेन्टसँग स्टेक होल्डर बिचमा कोर्डिनेसन गर्ने, नेगोसिएसन गर्ने, हाम्रो इस्युहरूलाई सेटल डाउन गर्ने भन्ने हिसाबले हामीले लिडरसिप डेभलप गर्ने एउटा चाहिँ अब्जेक्टिभ राखेका छौँ। दोस्रो कुरो के हो भने प्राविधिक जनशक्ति जुन सेवा प्रवाह गरेको छ उसले पनि आफ्नो यो पेसा मेरो सुरक्षित हो, म कुनै दुर्घटनामा पऱ्यो भने मलाई चाहिँ गभर्मेन्टले अथवा यो संयन्त्रले हामीलाई सहयोग गर्छ भन्ने हिसाबले हामीले यो प्राविधिक जनशक्तिहरूको सुरक्षित पेसाको लागि बिमा कार्यक्रम पनि बिमा सँगसँगै लानुपर्छ। किन सुरक्षित त हुनु पर्यो नि। पशुसँग खेल्दाखेरि हुनसक्छ पशु एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ, ऊ अङ्गभङ्ग हुनसक्छ अथवा कुनै रोग सर्न सक्छ, यसलाई सुरक्षित त बनाउनुपर्छ भनेर हामीले त्यसलाई पनि एउटा अगाडि बढाउन खोजिरहेका छौँ। अर्को कुरा हामीले के भनिरहेका छौँ भने अब जुन तीन किसिमको सरकार बनेको छ, हामीले पनि हाम्रो सङ्गठनको स्वरूप संरचनालाई त्यही ढङ्गले परिमार्जन गर्नुपर्छ। यदि समय अनुकूल आफ्नो स्वरूप हाम्रो भूमिकालाई परिवर्तन गरियो भने ट्रेडिसनल ट्र्याकबाट अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामीले अहिलेको आवश्यकता के हो, हामी कुन स्वरूपबाट हामीले प्रवेश गर्दाखेरि यो विषयहरूलाई हामी सेटलमेन्ट गर्न सक्छौँ, त्यो हामी त्यसको निश्चित एउटा हामी भनौँ न अहिलेको आवश्यकता अनुसारको हामी एउटा स्वरूप डिजाइन गर्छौँ। र एउटा लास्ट पोइन्ट मैले यहाँको बिचमा भने र अर्को कुरा हामी के हो भने हाम्रो साथीहरू अहिले विभिन्न ठाउँमा काम गर्दाखेरि सामाजिक गतिविधिमा धेरै हामी अगाडि छौँ।
यहाँको
अब देशमा आउने महाभूकम्पको कुरा हो, बाढी पीडितको कुरा हो अथवा अन्य अवस्थामा पनि दुर्गम क्षेत्रहरूमा शिविर गोष्ठी लगायत तालिम गोष्ठी, एवारनेस प्रोग्रामहरूको कुरामा हामी धेरै अगाडि छौँ। त्यसकारण हामीले समाजको बिचमा अथवा किसानको बिचमा बसेर सामाजिक गतिविधि, किसानसँग हित हुने कुराहरूलाई कसरी व्यवस्थित ढङ्गले, सुरक्षित ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने यस किसिमको कुराहरूलाई डिफाइन गर्ने भनेपछि प्राविधिकसँग जोडिएको यी विषयहरूलाई अगाडि बढाउने, सङ्गठनसँग जोडिएको र किसानसँग जोडिएको विषयहरू जुन मैले अगाडि नै यहाँलाई अनुरोध गरेँ, यो दुईवटा पाटोमा, एउटा किसानसँग जोडिएको, किसानको सेवा सुविधासँग जोडिएको विषय, अर्को चाहिँ प्राविधिकसँग जोडिएका विषयलाई दुईवटा पाटोमा हामीले छलफल गरेर यसको कङ्क्रिट कुरो चाहिँ ल्याउने र तिनै तहको गभर्मेन्टलाई, सङ्घलाई के गर्ने, प्रदेशमा हामीले कस्तो इस्यु उठाउने, स्थानीय तहमा कस्ता विषयहरूलाई हामीले आवाजको रूपमा उठाउने, यो तिनटैलाई टाइप गर्ने हिसाबले हामी छलफल गर्नेछौँ।
हामी अन्तिम खण्डमा पनि छौँ। भोलिको कार्यक्रमको अलिकति विषयवस्तु बताइदिनुहोस् न, के कसरी चाहिँ कार्यक्रम सकिन्छ, समापन हुन्छ?
अब भोलि चाहिँ अब बिहान 8 बजीदेखि यो वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरको सभाहलमा हाम्रो कार्यक्रम छ।
त्रिपुरेश्वरमा
बिहान 8 बजीदेखि 11 बजीसम्म हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय
चक्रपाणी खनाल बलदेव।
चक्रपाणी खनाल बलदेवज्यू यसको उद्घाटन गर्नुहुन्छ र त्यस पछाडि हामीले हाम्रो सेसन हाम्रो चल्छ, जुन मैले यो अगाडि इस्युहरू भनेको छु, यो विषयमा हाम्रो ग्रुप डिस्कसनहरू हुन्छ र त्यस प्यानल डिस्कसनले पशु स्वास्थ्यको कुरा, पशु विकासको कुरा, प्रचार प्रसारको कुरा, प्राविधिक व्यवस्थापनको कुरा, तीन तहको सरकारको कोर्डिनेसनको कुरा, यो पाटोहरूमा हाम्रो प्यानल डिस्कसन गरेर के हो त यसको फाइनल हाम्रो कन्क्लुजन, अब कसरी हामी अगाडि बढ्ने भन्ने कुरो एउटा निष्कर्ष निकाल्छ। र त्यस पछाडि हामी के गर्छौँ भने टेक्निकल सेसन चलाउँछौँ। अब यो सँगसँगै अब गभर्मेन्टले सङ्घको सङ्घीय सरकारले पशु सेवा विभागले मानौँ अब कृषि पशु सेवाको कार्यक्रम सञ्चालन गर्दाखेरि अब प्रदेश र स्थानीय तहमा कसरी कोअर्डिनेसन गर्ने तिनवटा पाटोमा उहाँले त्यस्तो टेक्निकल कन्सेप्ट पेपर पशु सेवा विभागको महानिर्देशक निर्देशकज्यूले प्रेजेन्ट गर्नुहुन्छ। त्यसै गएर अब प्रदेशको सचिवज्यूको तर्फबाट हामीले डाक्टर विमल कुमार निर्मल एक नम्बर प्रदेश सचिव हुनुहुन्छ।
एक नम्बर प्रदेशको सचिव हुनुहुन्छ,
प्रदेशले अब कुन हिसाबले कार्यक्रमहरूलाई अगाडि बढाउँदाखेरि स्थानीय तह र सँगसँगै कोअर्डिनेसनका साथ प्रभावकारी ढङ्गले कार्यक्रम ल्याउन सक्छ भनेपछि त्यो मोडेलमा उहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ। र सँगसँगै यो टेक्निकल कतिपय कुरो के छ भने अहिलेको अवस्थामा नलेज प्राविधिक विषयहरू अपडेट गर्दै गएन भने हामी पछाडि पर्छौँ। त्यसकारण टेक्निकल पेपर नारका एकजना वैज्ञानिक उहाँले पनि एउटा पेपर प्रेजेन्ट गर्नुहुन्छ र एउटा हामीसँग हाम्रो पनि कन्सेप्ट पेपर छ सङ्गठनबाट।
यो सङ्गठनबाट
भनेपछि यसरी 4-5 वटा पेपरमा हामी डिस्कसन गर्छौँ टेक्निकल सेसनको रूपमा। त्यहाँबाट कन्क्लुड जे आउँछ
भनेपछि करिब करिब आउने विषयहरू र यसको सोल्युसनको लागि पनि प्रयास हुने भयो, कार्यक्रममै हुने भयो।
हुने भयो। र त्यसपछि हामी त्यो टेक्निकल सेसन पछाडि हामी के गर्छौँ भने टेक्निकल सेसनबाट आएको त्यो के हो भने हामीलाई गाइडलाइन्स हो, हामीलाई हाम्रो लागि फिडब्याक हो। प्रदेशले कुन कन्सेप्टबाट अब अगाडि बढ्न खोजिरहेको छ, सङ्घले कुन हिसाबले अगाडि बढ्न सकेछ, स्थानीय तहको इस्युहरू के के छ, हामी कसरी जाने भनेपछि त्यसले हामीले फिडब्याक दिन्छ। हाम्रो प्यानल डिस्कसनबाट आएका विषयहरू र टेक्निकल सेसनबाट उठेका कुराहरूलाई हामी समायोजन गरेर फाइनल त्यस पछाडि हामी बसेर यसको कन्क्लुजन रिकमेन्डेसनमा हामी प्रवेश गर्छौँ। त्यसपछि सङ्घ, प्रदेश, स्थानीय तहको हाम्रो रोल डिफाइन गर्छौँ, हामी बिचको कोअर्डिनेसन लगायतका जुन मैले प्राविधिक र कृषकसँग कुराहरू गरेको छु यसलाई कन्क्लुड गरेर हामी यो भेलाको के हो त मूल के अरे सिफारिस भएका विषयहरू अथवा मुख्य विषयहरू के के हो त हामी के भन्छ घोषणापत्रको रूपमा भनौँ न यसलाई होइन, त्यो चाहिँ हामी फाइनल गरेर सार्वजनिक गर्छौँ।
कति बजी सकिन्छ कार्यक्रम चाहिँ? कति बजी सकिन्छ?
भनेपछि हामी 8 बजे सुरु गरेर रातिको 10 बजेभित्र क्लोज गर्ने, यो 2 दिनको हो।
ए दिनैभरि कार्यक्रम हुने भयो।
हामीले अब 2 दिनसम्म साथीहरूलाई यहाँ होल्ड गर्दाखेरि देशभरिको फेरि प्राविधिक सेवामा असर पर्ला, त्यत्रो 400 मान्छे कोही दुर्गम सुगम होला।
ए ओ
त्यस कारण हामीले बरु अलिक समयलाई म्यानेज गर्ने, दुःख सुख जे भए पनि लामो धेरै दिन चाहिँ साथीहरूलाई काठमाडौँमा होल्ड नगर्ने भन्ने हिसाबले 2 दिनको
सेड्युललाई एकै दिनले भ्याउने तरिकाले लाग्ने।
चाहिँ एकै दिनमा अलिक लामो म्यानेजले त्यसरी गर्न खोजिरहेका छौँ।
सर समय सकिसकेछ, अन्तिममा छ केही भन्न चाहनुहुन्छ? लाखौँ दर्शक किसानहरूले यति बेला कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा प्राविधिकहरूले पनि हेर्दै हुनुहुन्छ।
एकदम हामीले इमान्दारीपूर्वक नेपाल पाराभेटनेरी एन्ड लाइभ स्टक एसोसिएसनले कृषि र पशु सेवाको क्षेत्रमा बढीभन्दा बढी प्राविधिक जनशक्तिहरूलाई मोबिलाइज गर्ने र किसानलाई सबल, सुरक्षित, इज्जतको पेसा हो, यो सम्मानित पेसा हो, कृषि पेसाको विकल्प छैन। यसले व्यवस्थापन गर्न सकेन भने आर्थिक रूपमा देश समृद्ध पनि हुनेवाला छैन। किन तपाईँहरूलाई थाहा छ, कृषि उत्पादन बढ्यो भने जिडिपी पनि बढ्दो रहेछ, यदि उत्पादन घट्यो भने जिडिपीमा असर पर्छ। यो आर्थिक अर्थतन्त्रसँग जोडिएको विषय हो। त्यसकारण हामीले यसमा जोड दिनुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ। त्यसकारण किसानसँग जोडिएका विषयहरूलाई तिनै तहको सरकारले इमान्दारीपूर्वक आवश्यकताको आधारमा पारदर्शी ढङ्गले सञ्चालन गर्ने वातावरण राज्यले बनाउनुपर्छ अनुरोध गरेका छौँ। हामी प्राविधिक जनशक्तिले पनि इमान्दारीपूर्वक किसानको हितमा, किसान कृषक सुरक्षित भएन, उसको पेसा सुरक्षित भयो भने हामी पनि प्राविधिक सुरक्षित छैनौँ है भने त्यसलाई सुरक्षित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर आग्रह गरेका छौँ। र तेस्रो विषय के हो भने किसान जसले उत्पादन गर्नुहुन्छ, जसले रात दिन आफ्नो यो क्षेत्रमा काम गर्नुहुन्छ, उहाँले उत्पादन गरेको वस्तुहरूको बजार पनि व्यवस्थापन गर्नुपर्छ, बिचौलियाहरूलाई अन्त गर्नुपर्छ र उचित मूल्य किसानहरूले पाउनुपर्छ भन्ने हामीले आग्रह गरिरहेका छौँ। र सँगसँगै किसानको पहुँचमा कृषि ऋणको कुरा, बिमाको कुरा, जुन सेवा सुविधा कुराहरू छ यो पुर्याउने र यो सबैको संयोजनबाट कृषि क्षेत्रको रूपान्तरण हुन्छ र यसले देशको आर्थिक रूपान्तरणमा ठुलो सहयोग पुग्छ। त्यसकारण सबै किसान, पशुपालन गर्ने, कृषि काम गर्ने किसानहरू, यसमा संलग्न प्राविधिकहरू र सरकारी संयन्त्रहरू सबैको संयोजन, सबैको कोअर्डिनेसनका साथ चाहिँ अगाडि बढौँ। यो क्षेत्रलाई एउटा व्यवस्थित र विश्वासिलो वातावरणका साथ इज्जतको पेसामा रूपान्तरण गरौँ भन्ने म अन्तिम आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँको अनुभव र यो सेक्टरको समृद्धको लागि अथवा कृषि क्षेत्रको विषयको लागि यहाँहरू आफ्नो अनुभव सारिदिनु भयो र यो मेलाकै विषयमा यहाँहरूको राष्ट्रिय भेला मेलाकै रूपमा मैले लिन चाहेँ, यो भेलाको विषयमा पनि जानकारी एकदम सूक्ष्म तरिकाले जानकारी दिनुभयो।
हजुर,
हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले बृहत राष्ट्रिय भेला हुँदैछ, विशेष गरी Nepal para veterinary and livestock एसोसिएसनको चाहिँ यो नेब्ला अर्थात् नेब्लाको चाहिँ भोलि मङ्सिर 2 गते चाहिँ यो एउटा राष्ट्रिय भेला हुँदैछ र यसलाई हामीले मेलालाई नजिकबाट निहाल्दै विशेष गरी कृषि क्षेत्र अन्तर्गत का समस्याहरू र विभिन्न खालका तहगत रूपमा भइराखेका संरचना र तहगत रूपमा भइराखेका सरकारहरूलाई पनि र प्राविधिकहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी जनतासँग अथवा कृषि र किसानसँग जोड्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ आउँछौँ। तबसम्मको लागि कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।
Sponsored by IMADC को किसान ब्याक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान।